ल मेरो जेठा छोराको रुपस्टा आजदेखि हराउनु हुनुपर्छ। हस्, कपाल चाहिँ मेरो जस्तो पालेछ है।
बाउकै छ र कि
ल है, हाइम्रो नसुते सिरान्छ दशरथी। हामी नेपाली कल्चर अनुसारको चाहिँ हामीले विधि अपनाउँदैछौँ गाइज। सो देखिरहनु भएको छ यो चाहिँ दियो। अब विजय दशमीमा हामीले अब दुईटा बाल्नुपर्ने हुन्छ।
बाल्नुपर्ने हुन्छ। बालिसके पछाडि
दुईटा दियो चाहिँ हामीले दही देखिरहनु भएको छ, दही चामल, दही चामलको चाहिँ हामीले टिका लाउनेछौँ। कसरी हामीले के के गर्नुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। भिडियोलाई स्किप नगरी हेरेर अन्तिमसम्म साथ दिनु है त। अब यो चामल भएको एकदम चामल अनि यो दही,
बाहिर त के
मम्मी बस्नु न छिटो।
यो दही हो गाइस।
लिपस्टिक अनि मलाई लगाइदिनु। ल मम्मी। नक्कल गर्दैछु। मम्मी चाहिँ नक्कल गर्छ धेरै।
यसरी मुछ्नुपर्छ गाइस। पहिला हामीले बालबच्चालाई घरमा टिका चलाउनुभन्दा पहिला चाहिँ हामीले आफ्नो मूल ढोकामा पहिला टिका लाउनु पर्ने हुन्छ।
तिमीले जान्नुपर्छ पर।
मूल ढोकामा हामीले गाईको काँचो गोबर लगायत यो चारी, जौरा अनि फुल अनि यो ताँबोको पैसा दिइरहनु भएको छ यो। अनि त्यसमा फुल कहाँ छ? फुल ल यति भयो।
अब बाहिर जानुभन्दा अगाडि चाहिँ हामीले यसरी दियोमा
फुल पनि हाल्नुपर्ने, ठिक छ, म एउटा फुल हाल्छु। तेल लाएर यसरी चाहिँ बत्ती बाल्नेछौँ। अब देखिरहनु भएको छ गाइस, म चाहिँ बाहिरतर्फ
ने बुन्नु यो बोक, बुन्नु यो बोक।
लागेँ।
पहिला गोबर टाल्ने अनि त्यहाँदेखि चाहिँ यो लाउने अनि वरिपरि टिका लाउने।
छोरीले यो चाहिँ हामीले चाहिँ कन्याई केटीले चाहिँ यो हाम्रो मूल ढोकामा कन्याई केटीले चाहिँ यसरी पक्रिनुपर्छ।
बिस्तारै ल।
गाईको गोबरलाई चाहिँ घरको मेन ढोकामा यसरी लाउने गर्छौँ।
पहिला मको जाने,
यसरी लगाइसके पछाडि
पहिला नका त्यहाँ म ठाउँमा इन्नका पैसा त्यहाँ
यसरी लगाइसके पछाडि चाहिँ जुन देखिरहनु भएको छ यसले यसरी टाल्ने गर्छौँ।
भित्र लामा टाल्ने के न चाहिँ ल पहिला ठाउँमा त मान्नु क
यसरी टालिसके पछाडि पैसाले टाले पछाडि यसरी गरिन्छ।
चाहिँ लामा
त्यसमाथि अब हामीले पहिला हाम्रो मूल ढोकामा चाहिँ हामीले यसरी टिका लाउने गर्छौँ है। ल हिँड छोरी, यहाँ सक्यो। गोबरले कान्छ, गोबर र पानी ल हिँड हिँड। त्यो चाहिँ गोबर ल्याउ त, हो त्यहाँ राखेको छ। ल हाम्रो घरभित्रको मूल खाँबोमा चाहिँ फेरि मूल ढोकामा भइसक्यो।
पहिला खाम्बा चाहिँ
अब मूल खाँबोमा हामीले हाल्दैछौँ गाइस
गाईको काँचो गोबर
दुबो, जौरा अनि फुल।
गोबर जान्छ क्या मम्मी? आरुले बोलाम हुन्छ, आरुले बोलाम
किन पानी चाहिँ हिसु
त्यो बेला सिधै
दिउँसो दिउँसो कतै नजाने घरमा सुते।
डल्लै डल्लै पैसा हाल्दै हुनुहुन्छ। पैसामाथि हामीले फेरि टिका हाल्नुपर्छ गाइस। टिका चाहिँ म हाल्छु।
मुना हामी त बस्नु ला गाजर हाल्दैछ त।
हामीले टिका लाउँदा चाहिँ मनभित्र यो मेरो चाहिँ आशीर्वाद हुन्छ गाइस। एक दुई शब्द आशीर्वाद म नि भन्ने छु तपाईँहरूमा।
छिट्टा खाम्बालाई चाहिँ त
घरमा लक्ष्मीले बास बसोस् भन्दै शत्रु सही शत्रु सही मित्र सबै हाम्रो आफन्तलाई एक ठाउँमा राख्नु पाओस्। यसै गरी जुन दुध दही चामलले हामीले यसरी मूल खाबालाई चाहिँ यसरी गरेका छौँ, त्यसै गरी हामीले पूजा गर्नुपर्छ
आउनु बस्नु, आउनु न बस्नु। बाबा पायो
अहिले भइरह्यो।
है।
गाइस, तपाईँ देखिसक्नुभयो आजको हामी नेपाली को कल्चर अनुसारको चाहिँ हामीले गर्ने कुराहरू के के रहेछ भन्ने कुरा चाहिँ दसैँ विजय दशमीमा चाहिँ हामीले के के गर्नुपर्ने भन्ने कुरा देखिरहनु भएको छ।
मम्मी पसन्द खोइ।
हामीले चाहिँ गर्ने यही है सिस्टम चाहिँ। सिस्टम अब के छ, हामीले चाहिँ यस्तै तरिकाले हामीले दसैँ मान्ने गर्छौँ। अब यता हामीले हाम्रो ढोकामा सकाइसक्यो र अब यहाँ मूल पनि सकियो। अब मेरो घरको मेरो बालबच्चाहरूलाई म आशीर्वाद दिनेछु, हेरेर साथ दिनुहोला।
त्यसो न ल पसन्द
मेरो मनभित्रको आशीर्वाद पनि तपाईँहरूलाई चाहिँ टिका लाउँदा सुनाउने छु।
छिछि न
हस् त, अब म भिडियो अगाडि बढाएँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्दै म भिडियोलाई अगाडि बढाएँ। ओके, ल मेरो नानी बाबुहरूको आजदेखि रोग कष्ट गङ्गाजीले बगाइलाई जाउन्।
अनुहार लत्तामा
मेरो जेठा छोरा, मेरो कान्छी छोरी, मेरो कान्छा छोरा, तिमीहरूको रोग कष्ट चाहिँ यो गङ्गाजीले बगाइलाई लैजानुपर्छ।
किताबमा नछि
छोरी टिका लाऊ है।
तिमीले त भइसक्यो।
ल अलिकति आऊ, अलिकति आऊ त्यहाँ।
आशीर्वाद मजा थापे पाउनु सक्छ कि सक्दैन।
ल मेरो कान्छी छोरीको नि हुनुपर्छ छोरी, हस् ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ, पढाइलाई धेरै फोकस दिनुपर्छ। हस् भनेको कुरा बाबा मम्मीले भनेको कुरा चाहिँ एकदम मान्ने हुनुपर्छ, बुझ्ने हुनुपर्छ। हस् अनि ठुलो भएपछि के गर्ने? प्रतीक्षा कतिमा पढ्दैछौ? एकमा पढ्दैछौ। अब यसपाला दुईमा जानुपर्छ। हस् मेरो छोरी ज्ञानी। ल मेरो छोरीलाई आशीर्वाद है।
कतिवटा छ त्यहाँ हेर्नुहोस्।
यो पैसाले के गर्ने थाहा छ? के गर्ने भन त? यो पैसाले भन न,
कपी किन्ने
पेन्सिल र कपी किन्ने। मेरो ज्ञानी छोरी। ल अब पर्सनलाई लाउनु पर्यो। ल है मेरो कान्छा छोराको चेरो कस्ता आजदेखि हराउनु हुनुपर्छ।
कतिवटा छ आशीर्वाद। मौला जाँदिनँ भन्छ होइन कान्छा, अलिक ठाडो गर टाउको छोराले।
सिरान 1400 गते चतुर छैन गबे।
कति रहेछ त?
दुईटा
दुईटा के के आउँदो रहेछ।
सूर्यलाई जोते गते हेस्त पाउनु मदन चौचो धनेलाई।
त्यहाँदेखि धेरै आशीर्वाद अहिले बोक्नु सक्नु हुँदैन के तपाईँ, अलिक दादा जस्तो भएपछि त है।
ठाडा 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 अलिक ठाडा यसरी यसो गरेर
यता हेर्न मतिर हो त्यसरी।
मेरो कान्छा छोराको निधारमा जसरी दही चामल जम्छ त्यसरी जमेर सृष्टि जमाएर बस्नुपर्छ।
एक मिनट
हस् अलिक जोरले हस् भन्नुपर्छ है। अनि ज्ञानी हुनुपर्छ, एकदम ज्ञानी, जान्ने बुझ्ने हुनुपर्छ। सही शत्रु सही मृत्यु सबै एउटै समक्रममा राखेर चाहिँ आफ्नो बनाएर हिँड्नुपर्छ है।
बाबा
बाबाले भनेको कुराहरू मान्नुपर्छ, मम्मीले भनेको कुराहरू मान्नुपर्छ। पढाइमा धेरै फोकस हुनुपर्छ।
अब तपाईँ
50
धेरै पढे पछाडि के हुने हो के गर्ने हो त्यो सोचहरू राम्रो लिँदै जानुपर्छ सुरुदेखि नै है कान्छा।
बेग्लै
हस्
बाबाहरूले तपाईँलाई लाउनु पर्छ र।
अनि तिमी ज्ञानी छौ अहिलेसम्म, अझै ज्ञानी हुनुपर्छ, लामा युग हुनुपर्छ, सबैको मान्ने बुझ्ने हुनुपर्छ है। ल
ल कान्छालाई आशीर्वाद।
मेरो कान्छालाई ले यो पैसाले के गर्ने? डट कफी किन्ने। ल ठिक छ, मेरो छोरालाई ज्ञानी डट कफी किन्छ अरे उसले पनि। प्रतीक्षाले चाहिँ के अरे पेन्सिल र कपी। ठिक छ।
हिजो दुईटा के दुईटा
तिमीलाई पनि दुइटै। ल मेरो जेठा छोराको रुकस्ता आजदेखि हराउन हुनुपर्छ। हस्, कपाल चाहिँ मेरो जस्तो पानी छ है।
बाउकै छ र कि?
ल है, हैनो नसुते सिरान्छ दशरथे चतुर छैन र गबे। सुजो लगुते कीर्ति पाउनु मनन्छ जो धने। ल मेरो छोरा जेठाको शिरमा जसरी दही चामल जम्छ त्यसरी जमेर बस्नुपर्छ, त्यसरी सृष्टि जमाएर बस्नुपर्छ। सबैको मान्ने बुझ्ने हुनुपर्छ। सही शत्रु सही मित्रलाई आफ्नै हातमा लिएर हिँड्ने बुझ्ने मान्ने बुझ्ने बनाएर हिँड्नुपर्छ। ज्ञानी हुनुपर्छ, निधन सबैको मान्ने बुझ्ने हुनुपर्छ। पढाइमा धेरै फोकस दिने अब तिमी जेठा नै हो। अझै पनि पढाइमा एकदम फोकस दिँदै अगाडि तिमीहरूले पढ्यो भने पछाडि काम लाग्ने तिमीहरूलाई नै। एकदम अझै पनि पढाइ त राम्रै छ मेरो जेठोको, योभन्दा पनि अझै राम्रो पढाइ एकदम इन्जिनियर डाक्टर पाइलट हुनेसम्मको लक्ष्य लिएर चाहिँ पढ्नुपर्छ। अब हुनु त अब पछाडि भाग्यले कहाँसम्म डोराउने कहाँसम्म पुऱ्याउने त्यो त पछाडिको कुरा हो, तर पनि सपना चाहिँ त्यस्तो सपना लिएर अगाडि बढ्नुपर्छ जेठा। हस्, त्यही भएर ल मैले दिएको आशीर्वाद कहिले भुइँमा नझरोस्, माथैमा रहोस्। बाबा मम्मीले भनेको कुरा टाका टाका जवाबहरू दिनु भएन। ल
जेठालाई आशीर्वाद।
ल अब यो पैसाले के गर्ने जेठा, के गर्ने भन् त?
सोच्नुपर्छ।
सोच्नुपर्छ। ल ठिक छ, ल
ठिक छ, ठिक छ।
यस्तै छ। आजदेखि हामीले दसैँको खुलाइयो।
यति बाजे पुर्खाकोदेखि आएको यति मानियो।
अब पूर्णिमासम्म चाहिँ हाम्रो दसैँ चाहिँ रहनेछ। भिडियोलाई के कस्तो लाग्यो, मन परे लाइक एन्ड सब्सक्राइब गर्नु नि नबिर्सिनु होला भन्दै म भिडियोलाई भोलि भेट्ने बाचाको साथ यहीँ इन्ड गर्नु चाहेँ।
अलिक सिधा बस त, सिधा भाइ बहिनी सिधा।
हस् त, ओके बाई।